थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँहरू बिचमा सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधि, द्वन्द्वमा रहेका सबै कुरोको अन्त्य गरेर नेपाललाई शान्तिपूर्ण देश नेपाल, समृद्ध देश नेपाल, सुखी नेपाली नेपाल देश बनाउने अभियानमा छ। त्यही अभियानको क्रममा सबै पक्षहरूलाई अब वार्ताद्वारा समस्या समाधान गर्ने र सम्बोधन गर्ने नीतिका साथ नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकमा 3 सदस्यीय वार्ता टोली गठन भएको म सार्वजनिक गर्न चाहन्छु। वार्ता टोलीको समय सीमा यस्तो भन्ने रहँदैन। वार्ताको समय सीमा नै यसलाई हामी धेरै लामो लाँदैनौँ। यो वार्ता समस्या समाधानको निम्ति हो। थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिको केन्द्रीय आन्दोलन समितिसँग वार्ता हो। यो वार्तालाई हामी छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्नेतर्फ जान्छौँ। त्यसैले वार्ता टोलीको त्यस्तो समय सीमा चाहिँ तोकिएको छैन।